ल, के छ भन ल।
केही छैन।
केही छैन।
अब नयाँ अध्याय सुरु गर्न लाग्यो। अब यो अध्याय कहाँसम्म गएर पूर्ण विराम लाग्छ अब।
होइन, सफल हुन्छ, राम्रो हुन्छ। सङ्घर्ष सुरु भयो कि अब सङ्घर्ष अध्याय भन्दा पनि सङ्घर्षै भनौँ है। होइन, सङ्घर्षै हो यो त। टिकटाला।
नमस्ते, मेरो नाम शङ्कर पौडेल।
ल, शङ्कर पौडेल।
औषधि नगरपालिका 8।
8।
साइटोल निवासी। अरू कुरा चाहिँ अब गुरुले नै भन्नुहुन्छ कहाँ।
अब गुरु अगाडि
गुरु अगाडि।
ल, ठिक छ।
अरू चाहिँ अब सबैको सल्लाहले यो शुभ कार्य गर्न खोजेको। नयाँ अध्यायलाई नयाँ बाली स्याहारे नै अब जिन्दगीको नयाँ डोरो स्याहार्नु पर्ने।
यो पनि राम्रो।
अब जीवनमा गरेका सफलता असफलतालाई मध्यनजर गर्दै आजको यस मिति, यस घडी, शुभ घडीमा हामी चाहिँ अब जाने भएर हिँडेका छौँ। अरू त शुभकामना छ सबैलाई।
ल, ओके, thank you. हामी बेली घर पुल्ला नजिक नै आइयो है। आफ्नो चाहिँ घर चिन्नु पऱ्यो नि त, बेहुला भएपछि त।
त्यो आउँदाखेरि पनि धेरै अगाडि भएको थियो।
पवित्रो वा सर्वावस्थां गतो वा यस्मरेत् पुण्डरीकाक्षं सर्वाभ्यायन्त्रशुचि पुण्डरीकाक्ष पुनान्तु पुण्डरीकाक्ष पुनान्तु पुनान्तु मां देवासक पुनान्तु मनसा धिया पुनान्तु विश्वभूतानि पुनान्तु तदयक्षकं महाफुल्लाक्षते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनोहरि। पृथिवी त्वया धृता लोकं विंश त्वया धृतां त्वं च धारयते पवित्रं पुरुषासनं। पृथिवी माताभ्यो नमो, धरातलेभ्यो नमः, कमलासनेभ्यो नमः। मनसो जातं चक्षोः सूर्यो अजायत श्रोताद्वायुष प्राणक्षमुखा दग्निरजायत। लाइटरलाई यहीँ राख्नुहोस्। ल, यसो कोटि युगधारिणे नमः। नमः कमलनाभाय नमः जलशायिने नमः केशवन्ताय नारायणाय नमो नमः। फुल राखिदिनुहोस्। शुभं भवतु कल्याणम आरोग्यम सुख धन सम्पदा। त्यहाँ कुशको टुकुर राखिदिनुहोस्, एउटा भेटी फल राखिदिनुहोस्। शुभं भवतु कल्याणम आरोग्यम सुख धन सम्पदा। तेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। देवगणाभ्यां नमो नमः। विष्णुपञ्चायताभ्यां नमो नमः। गणेशपञ्चायनाभ्यां नमः। देवीपञ्चायनाभ्यां नमः। विष्णुपञ्चाभ्यां नमः। सूर्यादि नवग्रह देवताभ्यो नमः। इष्टसम्पदा देवताभ्यो नमो नमः। नमो नमस्ते स्फटिकप्रभाय सुश्वेतुवाराय सुमङ्गलाय सुपात्रहस्ताय यशशासनाय जलादिनाथाय नमो नमः। यसो अक्षता चढाइनुहोस्। दामोदर कुण्ड, गोसाई कुण्ड, मुक्ति क्षेत्र, बराह क्षेत्र सबै देवताहरू स्थान देवताभ्यो नमो नमः। देवघाट तीर्थनल देवताभ्यो नमो नमः। प्राप्ते इष्ट सम्पदा देवतास्य कार्य प्रारम्भ वयं कारिष्यामहे। सर्वेश्वर भगवान को, स्थित देवता को, मूल पितृ पंचांग देवता को, मंगल विनायक को। तदेव लगनं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं देवबलं तदेव लक्ष्मीपते गृहक्रयामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषां इन्दिवरस्यामो हृदयस्थो जनार्दन यत्र। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। गौरी नारायणी नमोस्तुते। सर्वादा प्रशमनं त्रैलोक्यखिलेश्वरी एतमेव गजत्नानं तत्त्वकार्यसिद्धिविचारणा। सर्वबाधा प्रशमनं त्रैलोक्यखिलेश्वरी एतदमेव गजरत्नानं तत्त्वकार्यसिद्धिविचारणं सुदिनं तदेव तारा पहिला
पहिला बाबालाई।
स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिर्दधातु। पृषदश्वा मरुतः पृश्निमातरः शुभं द्यावानो विदधे भुजगमयः अग्निर्जुह्वनो देव अवसागमन्निह। मङ्गलं करदातारं मङ्गलं धनसुखसम्पदा मङ्गलं सर्वपवितार्थाय मङ्गलाय तनो हरि। कर्णेभिः शृणुयाम देवा भिर्वसे महि देवहितं यदायुः। खाणः सर्वलोकं मयि खाणः धनं सुखं बहुभक्तिलाभं शतसंवत्सर। ल अब चाहिँ यसो माला पनि ला। हरे ल तदेव।
एकचोटि है भाइले उता हेर्नु न बहिनीतिर दुइटा एकअर्कालाई हेर्नु नचल्नु त।
ज्ञान चाहिँ विकास।
केही छ भने यसो ल्याउनुहोस् है।
ल
ल नानी फास्ट रहेछ ल।
होइन आफै मिलाउने
होइन पछाडि अहिले मिलाइदिने अहिले हेर्नु चाहियो।
अब मिलाउन सुरु आधैबाट गर्नु पर्यो।
जीवन सुरुवात हो।
जीवन सुरुवात हो है।
खै त ताली बजाउन। मङ्गलं धन मङ्गलं सर्वपवितार्थाय मङ्गलाय हरे। नानी चाहिँ चेली हाम्री भइन् भनेर है। ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। थियो नरसिंह चाहिँ
मन्त्र एउटा
एउटा मन्त्र
अलिअलि गरेर लाउने।
कन्या
तपाईँ त
खाने अहिले पछि।
नवदारण।
ल जानुहोस्।
लागि चाहिँ पञ्चमीका दिन सपरिवार सहित अनि इष्टमित्र सहित लिएर चाहिँ सही स्थानमा चाहिँ आएर चाहिँ कन्याको वरणको लागि चाहिँ आजबाट चाहिँ हामीले वरण गरियो। तदेव लग्नं सुदिनं तदेव विद्या तस्मै नारायणेति समर्पयामि। ल आजबाट हामीले मन कर्म वचनद्वारा चाहिँ हाम्रो वचन चाहिँ भगवान्लाई सम्झेर आजबाट चाहिँ कार्य यो रिश्ताको लागि चाहिँ होइन विवाहको कर्मको लागि पक्का गरियो। श्री गणेशाय नमः।
ल है।
बिदाई भयो कि ल बिहुल नानीलाई बाहिर भयो त।
यताबाट छैन।
एउटा पोइन्ट छ लास्ट पोइन्ट सिधै आउनु सिधै आउनु त्यहाँ होइन, अब त्यो हुन्छ कि अब त पसिनाको त सुरु हो कि।
कस्तो अनुभव भयो त?
अनुभव त अङ्कल एकैचोटि घामले नि ढाडिसक्यो, पसिनाले पनि ढाडिसक्यो, त्यही माथि क्यामेराका यता समातेर उता समातेर।
अब असोज 10 गतेलाई भयो नि त पक्का। ल त्यसो भए यो खुसीको क्षण पनि भयो, जिम्मेवारीको वहन पनि भयो।
जिम्मेवारी त थपिँदै गयो।
थपियो,
अरूभन्दा पनि गर्मी भयो कि अझ त्यही माथि बत्तीको गर्मी, घरि बल्छ घरि